कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई मल्चिङ विधिद्वारा गरिएको गोलभेडा खेतीमा बिरुवा कस्तो खालको चाहिँ सार्नुपर्ने हुन्छ, गोलभेडाको बिरुवा कसरी तयार पार्दा चाहिँ राम्रोसँग रोपो लाग्छ भन्ने विषयमा जानकारीमूलक भिडियो प्रस्तुत गर्न लागिरहेको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाईँ देखिरहनु भएको छ मल्चिङ विधिद्वारा गरिएको गोलभेडा खेती, जहाँ गोलभेडा एकदमै रोपो राम्रोसँग लागेको छ। म तपाईँलाई प्रत्येक बिरुवा देखाइरहेको छु। यहाँ चाहिँ पुरै जति पनि बिरुवाहरू छ एउटा बोट पनि मरेको छैन, जे जति छ सबै चाहिँ राम्रोसँग रोपो लागेको छ। कारण के हो त भन्दाखेरि ट्रेमा नर्सरी गरिएको गोलभेडाको बिरुवा हो। उम्रिसकेपछि करिब करिब 18-20 दिन बितिसकेपछि चाहिँ यो नर्सरी गर्न योग्य हुन्छ र नर्सरी गर्न योग्य भइसकेपछि ट्रेमा नर्सरी गरेर यसरी तयार पारिएको छ। अर्को विधि भनेको ट्रेमै उमारेर पनि यसरी तयार गर्न सकिन्छ, जसको कारणले मल्चिङ विधिद्वारा गरिने गोलभेडा खेतीमा थोरै समस्या चाहिँ अलिकति बिरुवा कलिलो भइदियो भनेदेखि चाहिँ त्यसको मुन्टो लत्रिने हुन्छ, रोपो लाग्न टाइम लाग्ने हुन्छ, मुन्टो लत्रिने र घाम चर्किएको बेलामा चाहिँ त्यो मुन्टो, त्यो टुप्पो गुबो चाहिँ जल्ने सम्भावना अत्यन्तै बढी हुन्छ। त्यही भएर कि त गोलभेडा हल्का छिपिएको दरिलो बिरुवा चाहिन्छ, होइन भने ट्रेमा उमार्ने या ट्रेमा नर्सरी गर्ने र तयार पारिएको जुन बिरुवा छ त्यो चाहिँ एकदमै सजिलै रोपो लाग्छ। किनभने यहाँ आएर रोपो लाग्ने समय चाहिँ यसले ट्रेमै गुजारिसकेको हुन्छ र जे जति मल खाद हुन्छ यसले चाहिँ यहाँ यो जमिनमा सार्ने बित्तिकै यसले ग्रहण गर्न थाल्छ र फाइदा भनेको चाहिँ यसको वृद्धि विकास छिटो हुन्छ, रोपो छिटो लाग्छ र रोपो छिटो लागिसकेपछि वृद्धि विकास पनि सजिलै हुन्छ। त्यही भएर मल्चिङ विधिद्वारा यदि गोलभेडा खेती गर्दै हुनुहुन्छ भने कि त छिपिएको, हल्का छिपिएको बिरुवा जुन चाहिँ मध्य घाममा पनि नओइलाउने नलत्रिने खालको हुनुपर्छ, होइन भनेदेखि ट्रेमा उमार्ने या ट्रेमा नर्सरी गरेर चाहिँ तयार पारेको गोलभेडाको बिरुवा तपाईँले लगाउनु भयो भने चाहिँ जुन तपाईँ यो दृश्य देखिरहनु भएको छ यस्तै हुन्छ, एकदम राम्रो रोपो लाग्छ, मर्ने भन्ने चाहिँ कुनै सम्भावनै हुँदैन। किनभने राम्रोसँग रोपिएको रोपो लागेको बिरुवा मात्रै छनौट गरेर सारिने भएको कारणले गर्दाखेरि यसरी चाहिँ बिरुवा तयार पार्दाखेरि चाहिँ एकदमै रोपो लाग्छ र कुनै चिन्ता हुन्न, बोट टुप्पो जल्ला मर्ला भन्ने लत्रेला भन्ने कुनै पनि त्यस्तो तनाव हुँदैन।